है। यहाँ हाम्रो ड्वाङला भोटियाको नेतृत्वमा आज यो जुन चाहिँ कार्य भयो, एकदमै सराहनीय कार्य छ। यसको लागि हामी फ्रेन्ड्स फरेभर सम्पूर्ण उहाँलाई एउटा सम्मान स्वरूप एउटा यो खदा हामी उहाँलाई गरिरहेको छ। आजभन्दा अगाडिदेखिको यो मुहिम थियो र उहाँको नेतृत्वमा आज सक्सेस भएको कारणले गर्दाखेरि हामी एकदमै खुसी छौँ है उहाँलाई।
जुन हामीले एउटा पर्यावरणलाई सफा राख्ने हाम्रो जुन एउटा टार्गेट छ र त्यसको आधारमा हाम्रो समाजबाट यो सरलाई हामी यो नयाँ वर्षको एउटा क्यालेन्डर उपहार गर्न चाहन्छु। र विशेष गरी हाम्रो यो टोपी हाम्रो सरज्यूलाई इन्चार्जलाई यो हामी सोध्न चाहँदछौँ र प्रेसिडेन्ट लाक्पा शेर्पाको बाहुलीबाट।
आज श्री ड्वाङला भोटियाद्वारा यो सोनादा क्षेत्रलाई निट एन्ड क्लिन राख्नुको लागि यो मैला उठाएर फ्याँक्नुको लागि गाडी प्रदान गर्नु भएकोमा उहाँलाई धन्यवाद।
तर्फबाट हामी श्री ड्वाङला भोटिया एकीकृत समाजको अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै।
नमस्कार। विशेष सम्पूर्ण सोनादावासी, सोनादाको 50वटा बुथ, 76,000 जनता सम्पूर्णले म हाम्रो सोनादा रुङबुल क्षेत्र एकीकृत समाजको पक्षबाट अनि सोनादा रुङबुल एकीकृत 145वटा संस्थाको एकीकृत समाजको अध्यक्षको हैसियतबाट सम्पूर्ण सोनादालाई म धन्यवाद दिँदै को जनताले म यो पनि आह्वान गर्छु, हाम्रो सोनादा हामी आफै सफा राख्ने अनि हाम्रो सोनादाको विकास हामी आफै गर्नुपर्ने भएको हुनाले एउटा योजना हामीले यो एउटा योजना तर्जुमा हाम्रो सोनादा एकीकृत क्षेत्र एकीकृतले धेरै अगाडिदेखि नै सोचिसकेको छौँ। त्यसर्थ अब हाम्रो सोनादामा बाहिरबाट आएर कसैले बनाइदिँदैन, कसैले सफा राखिदिँदैन, हामी आफै सफा राख्नुपर्छ। त्यसर्थ सम्पूर्ण सोनादाका निम्ति मैले सानो एउटा गाडी आज दान गर्ने एउटा चेष्टा गरेको छु। यसरी नै यो कुराले सम्पूर्ण सोनादाको जनताले पनि सहयोग राख्नुपर्छ, सहयोग दिनुपर्छ। अनि पुलिस प्रशासनको मात्रै भर गर्नु हुँदैन, पुलिस प्रशासनले हामीले सहयोग दिनुपर्छ। र आजको दिनमा एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रो जोरबङ्गला सुकिया खण्ड विकास अधिकारी हाम्रो समरुन स्लुम जुन चाहिँ एउटा बिडिओ साहबलाई हामीले 5 तारिकको निम्ति यो एउटा निमन्त्रण गरेको थिएँ। 5 तारिक उहाँ भ्याउनु भएन। 12 तारिक उहाँले खुद आफै टाइम दिएको, 12 तारिक पनि उहाँले भ्याउनु भएन। र आज सोमबारको 2 बजे उहाँले आफै टाइम दिएको, आज पनि उहाँ भ्याउँदैन भन्ने। अनि यति दुःख लाग्यो, उहाँले सुकियाको लागि आजसम्म 6 खेप मिटिङ गरेर डम्पिङको फन्ड स्याङ्सन गरेर 2 जना 4 जना कर्मचारी गाडी सुकियामा दियो भने उहाँले चाहिँ हामी सोनादालाई चाहिँ अलिक अर्कै हिसाबले सोचेर उहाँले आज एउटा हामीले दिएको गाडी उद्घाटनमा पनि आउनु नभएकोमा हामी सम्पूर्ण सोनादाहरूवासी दुःखी छौँ। अनि आजको दिनमा बिडिओ साहबले चाहेको भए उहाँको रिप्रेजेन्टेटिभ, उहाँको कुनै पनि प्रतिनिधि, कोही पनि अफिसरलाई पञ्चायतको सेक्रेटरी भए पनि पठाउन सक्थ्यो। तर अहिले उसले भर्खर मलाई फेरि मेसेज गर्यो, म अलिकता बिमार भएर। र त्यसकारण हामी सुकिया बिडिओलाई हामी सोनादाको जनता एकदमै दुःखी छौँ। उहाँले हामीले दिएको गाडी पनि उद्घाटन गर्नु आएन र उहाँको लागि चाहिँ सुकिया नै कलकत्ता रहेछ। उहाँले हेर्नुपर्ने 16वटा ग्राम पञ्चायत हो, तर उहाँले सुकिया नै कलकत्ता रहेछ। र उहाँमाथि हामी खेद प्रकट पनि गर्छौँ, हामी दुःखी पनि छौँ। अनि हामी सम्पूर्ण यहाँको जनता जनार्दन नेतालाई पनि यो भन्छु, तपाईँहरूले यहाँको नेता जति पनि नेता हुनुहुन्छ, पैसा पनि तपाईँहरू खानुहोस्, झोरा नाला पनि तपाईँहरू खानुहोस्, तर भोट पनि तपाईँहरू माग्नुहोस्, तर मैला चाहिँ हामीले दिनुहोस्। तपाईँहरूको सोनादाको सम्पूर्ण मैला कुचेला खाएको तपाईहरुले प्लास्टिक सबै हामी सोनादा क्षेत्रीय एकीकृतले दिनुहोस्, पैसा नाली झोरा नेताहरूले लानुहोस्, त्यसमा हाम्रो केही दाबी छैन। र हामीले सिर्फ सोनादा क्षेत्रको मैला, सोनादाको जनता सचेत हुनुहोस्। सोनादामा विगतमा तपाईँले थाहै छ, हाम्रो सोनादाको ग्राउन्ड बेचेर खाँदा पनि यहाँनिर कुनै न पार्टी बोल्यो न नेता बोल्यो, हामी आफै जनता केस लडेर आज ग्राउन्ड जित्नु परेको छ। त्यसरी नै हाम्रो आज खण्ड विकास, छुट्टै खण्ड विकास सोनादा रम्बुले चाहेको कारण पनि यही हो। हामी नाम्सु, बालासन, रम्बु, सिडसदेखि हामी मान्छेहरू आएर आज पनि आएको छ। हाम्रो यहाँ पुरन भाइहरू नाम्सुबाट आउनु भएको छ। र त्यसर्थ हामी यहाँ प्रशासनले यो पनि जनाउँदैछु, यहाँनिर बाटो बाटोमा मासु दोकानको 3-4वटा लाइसेन्स चाहिन्छ। त्यो लाइसेन्सहरू तपाईँहरूले कसरी इस्यु गर्नुहुँदैछ? हाम्रो सोनादा अब टुरिज्ममा परिणत भएर जाँदैछ। तपाईँहरूले यो कुरालाई पनि आज लाइसेन्समा स्ट्रिक्ट गरिदिनुहोस्, होइन भने तपाईँले अलिकति ढाकछोप गर्ने गरिदिनुहोस्। किनभने मासु दोकानमा तपाईँहरूको एउटा सेनिटरी लाइसेन्स चाहिन्छ, एउटा ट्रेड लाइसेन्स चाहिन्छ, एउटा फुड इन्सपेक्टरको लाइसेन्स चाहिन्छ। तर यो चिजहरू पनि केही नगरिकन टाइम टु टाइम फुड इन्सपेक्टरले सिल लाउनुपर्छ। त्यो बाहिरबाट आउने मासुहरू कहाँबाट आउँदैछ, मरेको हो या जिउँदो हो या कुकुरले टोकेको के आउँदैछ, त्यो पनि तपाईँहरूले याद गरिदिनुहोस्। र आजको दिनदेखि हामी मैलो उठाउनु र मैलो फ्याँक्नु सोनादा क्षेत्रीय एकीकृत लागि परेको छौँ। सम्पूर्ण सोनादाले तपाईँहरूले भोट पनि अरूलाई दिनुहोस्, पैसा पनि नेताले खाओस्, झोरा पनि नेताहरूले खाओस्, तर मैला चाहिँ हामी सोनादा क्षेत्र एकीकृतले दिनुहोस् भन्ने नम्र निवेदन गर्दै सम्पूर्ण सोनादा क्षेत्र अनि आजको मिडियाकर्मी अनि हाम्रो सोनादाको ओसी फुर्बा पाखरिङ सर अनि सम्पूर्ण हाम्रो सोनादा क्षेत्र एकीकृतसँग संलग्न आबद्ध भएकोहरूलाई म एउटा सोनादा क्षेत्र एकीकृतको अध्यक्षको हैसियतले सम्पूर्णले धन्यवाद दिँदै आजको यो शुभयात्रा अनि शुभकामना हामी सबै सोनादाको एउटा जनताले सबले सफा राख्ने अनि क्लिन सोनादा ग्रिन सोनादाको नारामा त हामी सबै आबद्ध भएर प्रतिबद्धता भइदिने अनुरोध गर्छु। धन्यवाद।
एकछिन यो सुन्नु न अलि।
ए राजीव कहाँ? राजीव ए उसलाई खाता लगाइदिनुहोस्। भए पनि एउटा हाम्रो राजीव भाइ, राजेश भाइले एउटा हाम्रो गाडी एउटा बनाएर दिनुभएकोमा हाम्रो उहाँ इन्जिनियरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अहिले प्रेजेन्ट चाहिँ हामीले राखेको छौँ सोनादा बजारदेखिको जोरखोलासम्म हो। तर अब त्यहाँको जनताको माग अनुसार यदि भयो भने हामी सबै जग्गा नै कुद्ने। अनि गाडीको नियम यस्तो प्रकारले छ, हामीले बिहिबारको 7 बजेदेखि 8 बजेसम्म उठाउने अनि आइतबारको 7 बजेदेखि 8 बजेसम्म उठाउने। अनि हामीले एउटा सिस्टम बनाउन चाहँदैछौँ। हुनु त सिस्टममा आउनु अलिक टाइम समय लाग्छ। हामीले एक दिन जल्ने चिज सुक्खा चिज उठाउने अनि एक दिन चाहिँ कुहिने चिज उठाउने, यो दुईटा हामीले सोचिरहेको छौँ। यसमा यहाँको हाम्रो जनता कतिको सचेत रहन्छ, हाम्रो यहाँको जनता कतिको अबद्ध रहन्छ यो कुरामा, र हामीले अवेरनेस गराउने, उहाँहरूले जनचेतना गराउने हाम्रो चेष्टा छ। र हामीले सकेसम्म चाहिँ हामी सोनादा सम्पूर्ण सोनादा बजारदेखिको 11 माइलसम्म र हामीले खोङखोलादेखि उताको यो मैलो कुचेला चाहिँ हामीले पर गोलकोठीमा पुर्याउने र पेट्रोल पम्पदेखि उताको चाहिँ हामीले पर जोरखोलामा पुर्याउने हाम्रो एउटा योजना छ। यसमा हाम्रो यहाँको हाम्रो जनताले कतिको सहायता दिनुहुन्छ, हामी कटिबद्ध छौँ। सोनादाले सफा राख्नुको निम्ति सोनादा क्षेत्र एकीकृत कटिबद्ध छ। सोनादाको हाम्रो सब सम्पूर्ण प्रतिनिधि कटिबद्ध छ। त्यसले गर्दाखेरि हाम्रो यो योजना छ।
कतिजना कर्मचारीहरू लाउनु भएको छ यसमा चाहिँ?
कर्मचारीको रूपमा हामीले अब अहिले प्रेजेन्ट यो एउटा ह्यान्डिक्याप, यो ह्यान्डिक्याप छ, यसको यसरी खुट्टा चल्दैन र यिनीलाई हामीले मैलो उठाउने जग्गा जग्गामा थुपार्नेमा यसलाई हामीले नियुक्ति गरेको छौँ हाम्रो संस्थाको पक्षबाट। त्यसरी नै हाम्रो ड्राइभरमा एउटा हाम्रो यो सचिन थापा एउटा बेकारी, घरको अवस्था पनि राम्रो छैन र यो कुरा हामीले बिडिओ साहबलाई पनि जनाएको छौँ। र उनीहरूले यदि सुकियाले 4 जना उहाँले नियुक्ति दिनु सक्छ भने हामी सोनादाले पनि नियुक्ति दिन्छ भन्ने हामी आशा छौँ। यदि छैन भने हामी संस्थाबाट गर्छौँ। अनि अर्को कुरा हाम्रो सुमन यो भाइ, यो दुईजना हाम्रो ड्राइभर अर्को
अर्को त्यो पुरानो जुन चाहिँ पहिला उठाउँदै थियो
र हाम्रो अब यो कुरा अब एउटा पुरानो हाम्रो बजारदेखि उता चाहिँ अगुवाई नै एउटा कमिटीले उठाउँदै नै छ, तर त्यसले कतिको सर्भिस पुर्याउनु सकेको छ। त्यहाँको बिचरा एउटा मैतराज भाइले उठाउँदैछ र हामी मैतराज भाइले पनि अहिलेसम्म बजारमा उहाँले सकेसम्म उठाइ हातले ठेला गाडीमा लगेर पनि पुऱ्याइदिएकोमा मैतराज भाइले पनि हामी धन्यवाद दिन्छौँ। भविष्यमा हामी उहाँलाई पनि साथमा लिएर काम गर्नेछौँ।
उहाँहरूलाई चाहिँ कस्तो प्रकारले स्यालेरीहरू दिनुहुन्छ?
उहाँहरूले पनि हामी चाहिँ सख्त चाहिँ हामी आज सेलेरीको कुरा गर्नुपर्दाखेरि लोवर पञ्चायत र अप्पर पञ्चायतमा हामीले फिगर याद छ, यहाँनिर धुरी कर इत्यादि इत्यादि ट्याक्स गरेर सालमा लोवर पञ्चायतमा मात्रै 8 देखि 9 लाख रुपियाँ उठ्दैछ र अप्परमा पनि यसरी नै उठ्दैछ। र हामीले बारम्बार यो कुराहरू उठाएर आएको हो कि सोनादामा यत्रो ठुलो क्षेत्रबाट तपाईँहरूले 8-10 लाख रुपियाँ धुरी कर उठ्दैछ, त्यसको हाम्रोमा प्रमाण छ, प्रमाण चाहियो भने, किनभने तर यो पैसाबाट चाहिँ सोनादालाई सफा राख्नुपर्ने। हामी सोनादाको जनता ट्याक्सिबल हौँ, सरकारले ट्याक्स दिने व्यक्ति हौँ, डाइरेक्टली या इन्डाइरेक्टली। बिहान सोनादाको जनताले खाएको पनि ट्याक्स लाउँछ, नखाएको डाइरेक्टली इन्कम ट्याक्स भर्नेहरू पनि छ। र आज भन्नुपर्दाखेरि दार्जिलिङमा एउटा जमिन रेजिस्ट्रेसन गर्ने अफिस छ, त्यो चाहिँ सोनादाले मात्रै थामिरहेको छ, अरू जग्गाबाट कहीँ पनि ट्याक्स उठेको छैन। यो तपाईँहरूले आरटिआई गरेर सोद्धा पनि हुन्छ। डेली सोनादाबाट दार्जिलिङको जमिन रेजिस्ट्रेसन अफिसमा दिनमा 10 लाखदेखि 15 लाख रुपियाँ डेली उठ्दैछ। तर सोनादालाई किन चाहिँ सरकारको पैसा खर्च गर्दैन? सोनादाले किन सरकारको पैसा खर्च गर्दैन? सोनादाले किन ग्राउन्ड बेचेर खाँदा पनि सरकारले त्यहाँनिर चुप लागेर बस्छ? यो दुःखको कुराहरू छ। त्यसकारण हामीले सोनादालाई छुट्टै र खण्ड विकास मागेको कारण पनि यही हो। र हामी पनि ट्याक्स तिरै बसेको छौँ, हामी ट्याक्सिबल हौँ, हामी पनि आधिकारिक हाम्रो सरकारको योजनामा हामी अधिकार छौँ। हामीले यो सरकारले यहाँनिर यो सबै सफाइ अनि अन्य यहाँनिर योजना चाहिँ गरिदिनै पर्छ भन्ने हाम्रो माग।
भन्नु पऱ्यो नि त।
अलिक यसो फर्किनु, यता यता।
नमस्कार है, विशेष गरी हामी सोनादा एकीकृत समाजको
जोडले बोल्नु भयो।
हुन्छ हुन्छ सुन्नु। नमस्कार, आज हामी सोनादा एकीकृत समाजबाट जुन यो खोङकलामा एउटा डम्पिङ बनाउने प्रायःले प्रयास गरेको खण्डमा हामी सम्पूर्ण समाज एक भएर आज यो सोनादा एकीकृत समाज सभापति श्री डङ्ला भोटियाको नेतृत्वमा आज यो गाडी पनि उद्घाटन गर्ने र विशेष गरी हाम्रो यो उद्घाटनको लागि सोनादा ओपीबाट हाम्रो सर श्री फुर्बा पाखरिङज्यूको बाहुलीबाट हामी उद्घाटन गर्ने उहाँलाई अनुरोध गर्दछौँ।
अलिकति यता आउनुहोस् त, अलिकति यता आउनुहोस्।
अलिक साइड क्लोज गरेर अलिकति साइडमा हुँदैन उता। सर यतापट्टि जाइदिनुहोस् न तपाईँ यहाँ।
के पनि ठोकिदिनु पर्दैन।
धन्यवाद।
जोसमा थपडीको साउन्डै चेन्ज हुँदो रहेछ नि।
ल यसलाई यता मिडियाले क्लियर
ल नि भित्र राख्दौ न।
होइन सरलाई सबै धन्यवाद।
सोनादा रङ्बुल क्षेत्र एकीकृत समाजको सचिवको नाता हाम्रो ड्वाङला भोटियाले सोनादा क्षेत्रलाई क्लिन राख्ने अनि सफा राख्नुको निम्ति उहाँले यो जुन चाहिँ भेन गाडी मैला उठाउनेको निम्ति गाडी दिएकोमा हाम्रो सोनादा रङ्बुल क्षेत्र एकीकृत समाजको तर्फबाट उहाँलाई धेरै धेरै बधाई दिँदै बधाई अर्पण गर्दछु। साथै हाम्रो आजको यो उद्घाटन कार्यक्रममा हाम्रो सोनादा ओपीबाट हाम्रो पूर्व सरले आएर हाम्रो गाडीलाई उद्घाटन गरिदिएकोमा हाम्रो सोनादा रङ्बुल क्षेत्र एकीकृत समाजको तर्फबाट धेरै धेरै बधाई दिँदै र यसरी नै हामी सोनादा रङ्बुल क्षेत्रको एकीकृत समाजको तर्फबाट सम्पूर्ण सोनादावासीलाई, बजारवासीलाई हामी बिन्ती गर्दछौँ, आजदेखि उता उपरान्त हजुरहरूले यो गाडी एउटा सफाई अभियानको निम्ति गाडी दिएको छ, त्यसले गर्दा हजुरहरूले नियमित ढङ्गमा सफाई आफैले नै आफै सेफ हुने, आफै बाँचौँ भने अरूहरू पनि बचाउँ भन्ने अभियान लिएर हजुरहरूले पनि यस कार्यक्रमलाई साथ दिनुहुन्छ भनेर हामी आशा राख्दछौँ। साथै हामीले खण्ड विकास अधिकारीलाई धेरै अघिदेखि नै भन्दैछौँ, सोनादामा एकदम बेसी मैला भयो, यो मैला बगेर गएर गाउँ बस्तीमा बिमार हुँदैछ, धेरै मैला मैला थुप्रिँदैछ, त्यसले गर्दा यसको लागि डम्पिङ पनि बनाउनु जरुरी छ। जबसम्म यो मैला गएर एक जग्गामा जम्मा हुँदैन तबसम्म यो बजार सधैँ नै मैला रहन्छ भन्ने हेतुले बिन्ती चढाएको थियौँ र सायद हाम्रो जोरबङ्गला सुकिया पोखरी खण्ड विकास अधिकारीले चाँडै नै यो डम्पिङको पनि व्यवस्था गरिदिनुहुन्छ भनेर हामी सोनादावासीको तर्फबाट बिन्ती गर्दछौँ र यति भन्दै आजको मेरो भनाइ यही अन्त गरेँ।
मिडियाहरू यतापट्टि
खै मिडिया खोइ अरू?